सबै सरहरूलाई नमस्कार। मैले चाहिँ योभन्दा अगाडि पनि एउटा एक्सेलको फाइल बनाइदिएको थिएँ जुन ग्रेड शिट बनाउनको लागि। त्यो धेरैजना सरहरूले चलाएर त्यसकोमा भएका केही कमी कमजोरीहरूको फिडब्याक लिएर र कतिपय विभिन्न धारका स्कुलहरूलाई चाहिने त्यो सब्जेक्टहरूको म्यानेजमेन्टको कुराको पनि फिडब्याक लिए पश्चात मैले केही परिवर्तन गरेर त्यसलाई चाहिँ फेरि अर्को बनाइदिएको छु। त्यही फाइल हो तर थोरै फङ्सनहरू फरक बनाइदिएको छु। त्यसको लागि जस्तो यसमा मैले एउटा फाइल गरेँ, यो धेरैजना सरहरूकोमा चाहिँ अब यो म्याक्रोको कारणले यो फाइल डाउनलोड भएपछि नचल्ने हुनसक्छ। त्यसको लागि चाहिँ यही माथि राइट क्लिक गरेर यसो गरेर हेर्नु भएपछि यहाँ अनब्लक भन्ने उस एउटा बक्स यस्तै खालको बक्स देखाइरहेको छ भने त्यसमा टिक लगाएर ओके गर्नुहोस्, होइन भने केही गर्नु पर्दैन यसलाई। अनि त्यस पछाडि जुन फाइल डाउनलोड गर्नुभएको छ त्यो फाइलमाथि राइट डबल क्लिक गर्नुभएपछि यो खुलिहाल्छ। यो खुलेपछिको काम भनेको चाहिँ थोरै फरक छ। यो फाइल राम्रोसँग काम गर्नलाई चाहिँ भर्सक यो अफिस 2016 भन्दा माथिको भर्सन भयो भने सबभन्दा राम्रो हुन्छ, नत्र भने चाहिँ त्यति राम्रोसँग काम नगर्ने हुनसक्छ यसलाई। अब विभिन्न फङ्सनहरूले काम नगरेपछि नोटिफिकेसन आउने, म्याक्रो not enable यताउता, अब भिभिए कोड not enable भनेर देखाउन सक्छ। त्यो चाहिँ पुरानो भर्सन र म्याक्रो इनेबल नभएको कारणले। यसरी खुलेपछि मेरोमा त केही पनि आएको छैन। सरहरूमा चाहिँ यहाँतिर चाहिँ इनेबल एडिटिङ भनेर नोटिफिकेसन आउन सक्छ। त्यस्तो आयो भने इनेबल एडिटिङ गरिदिनु होला। अनि यो सरहरूको कम्प्युटरमा म्याक्रो इनेबल गर्नुभएको छैन भने पनि यसलाई ब्लक गरेर काम गर्न दिँदैन। त्यसको लागि म्याक्रो इनेबलको भिडियो मैले अस्ति पनि एउटा हालिदिएको थिएँ। आवश्यक हुन्छ भने अब मैले फेरि पनि बनाएर हालिदिन सक्छु। अनि सरहरूले आफ्नो उसमा गएर म्याक्रो इनेबल गर्नुहोला। यसको लागि जस्तो मैले यहाँ पनि देखाइदिन्छु, जस्तो यसरी नजान्नु भएको सरहरूलाई यो फाइलमा यसरी यहाँ माथि यो फाइलमा क्लिक गर्नुभएपछि यो अप्सनमा जानुभएपछि यहाँनिर आउँछ। अनि यहाँबाट चाहिँ यो ट्रस्ट सेन्टरमा जानुभएपछि अनि यो ट्रस्ट सेटिङमा जानुहोस्। त्यसपछि यहाँ छ म्याक्रो सेटिङ। अब मेरोमा चाहिँ सेटिङ भएकोले यो उस परेन, तर कतिपयमा चाहिँ सेटिङ नभएकोमा यसरी यो डिसेबलमा चाहिँ टिक लागेको हुनसक्छ। त्यस्तोमा यो इनेबलमा टिक लाउनुहोस्। अनि यो यिनीहरू पनि नभएको हुनसक्छ, यसमा पनि टिक लगाउनुहोस् होइन। अनि त्यस पछाडि यो म्याक्रो सेटिङको उस छ, यहाँ यो एक्टिभ एक्स सेटिङ छ, यो नि सबै डिसेबललाई छोडेर इनेबलमा लगाउनुहोस्, अथवा promote me before enable control भन्नेमा छ भने यसमा नि लगाउन सक्नुहुन्छ होइन। यो मध्ये इनेबलमा लगाउनु भयो भने सजिलो, त्यो घरिघरि नोटिफिकेसन आउँदैन। त्यस पछाडि अर्को कुरा यो ट्रस्टेड लोकेसन छ। यो ट्रस्टेड लोकेसन चाहिँ कस्तो हुन्छ भने सरहरूले फाइल डीतिर अथवा ईतिर पार्टिसनमा राख्नुभयो अनि त्यहाँबाट डबल क्लिक गरेर चलाउनु भयो भने पनि कहिलेकाहीँ इरोर आएर नचल्न सक्छ। त्यसको लागि चाहिँ प्रायः यो फाइल डीमा राखेर चलाउनुहुन्छ भने यहाँबाट एड न्यू लोकेसन गरेर ब्राउज गरेर अनि कुन पार्टिसनमा राखेर चलाउन चाहनुहुन्छ यसो गरेर यहाँबाट यो पार्टिसन सेलेक्ट गर्नुहोस्। जस्तो मैले यो ई पनि थपिदिन चाहेँ भने यसो गरेर ई थप्यो नि अब। अनि यहाँ चाहिँ ई मात्रै होइन कि यो भित्र भएको फोल्डर सब फोल्डर जुनुमा राखे पनि चलोस् भन्ने उद्देश्यले यहाँ पनि टिक लगाएर यसो गर्नुभयो भने अब यहाँ ई देखायो नि। अब के भयो त, अहिले ओके गर्नुभयो भने यो बाहिर जान्छ। अझ अरू पनि कुरा छ यहाँ। अनि त्यस पछाडि के गर्नुभयो त, लोकेसन सेटिङ गर्नुभयो, यो सेटिङ गर्नुभयो, यो सेटिङ गर्नुभयो। अनि यो प्रिभ्यूलाई पनि यहाँबाट पनि सेटिङ गर्न सक्नुहुन्छ। यहाँबाट के गर्न सक्नुहुन्छ भने always open untrusted text based file भन्यो भने यहाँ टिक लगाउनु भयो भने चाहिँ त्यो तपाईँहरूले जतिचोटि डाउनलोड गर्नुभए पनि त्यसलाई चाहिँ राइट क्लिक गरेर अनब्लकमा चाहिँ तपाईँको टिक लगाएर एप्लाई गरिरहनु पर्दैन। यहाँ टिक लगाएको छ भने त्यो अटोमेटिक खुल्छ। यहाँ लगाउनु भएको छैन भने चाहिँ त्यहाँ घरिघरि त्यो टिक लगाउनु पर्ने हुन्छ। अब भर्सकदेखि त्यसो गर्न चाहनुहुन्न भने यहाँ पनि टिक लगाएर चाहिँ छोडिदिनुहोस् होइन। यति गरेर अनि त्यसपछि फाइल ब्लक सेटिङ छ, यसलाई चाहिँ यस्तो जे जे भए पनि रिस्टोर डिफल्ट गरेर अनि गर्नुहोस्। त्यति गरेर ओके गर्नुभएपछि यो सेटिङ भइसक्यो।
अनि त्यस पछाडि सरहरूले थाहा भइहाल्यो अस्तितिरको कुरा पनि अब त्यो सेम हो। यो यहाँको सेटिङ आफू गर्नुहोला। यो लोगो सेटिङ चाहिँ तपाईँको लेटेस्ट भर्सन अफिस छ भने काम गर्न सक्छ, नभए कहिलेकाहीँ नगर्न नि सक्छ, त्यसको कुनै ग्यारेन्टी हुँदैन। त्यो भएर लेटेस्ट भर्सनको अफिस चलाउनु होला। त्यसको लागि यहाँबाट जाने लिङ्कमा मैले लेटेस्ट भर्सन 2016 2024 दुइटै राखिदिएको छु, त्यो हाल्न सक्नुहुन्छ। अब 24को लागि चाहिँ इन्टरनेट अनिवार्य हुन्छ, 16 चाहिँ डाउनलोड भइसकेपछि अफलाइन पनि इन्स्टल हुन्छ। अनि त्यहीँनिर एक्टिभेट गर्ने फाइल पनि त्यहीँ राखिदिएको छु। अब जस्तो जान्नुहुन्न भने एक्टिभेट गर्ने फाइललाई पनि भिडियो चाहिँ लामो हुन्छ होला, तर मैले देखाइदिन्छु। यहीँबाट यसरी जानुभएपछि क्लिक गर्नुभएपछि यहाँनिर क्लिक गर्नुभयो भने यसरी खुल्छ। अब यो विन्डो एक्टिभेट गर्ने भयो होइन, यो विन्डो 10 सम्मलाई, यो विन्डो 11 एक्टिभेट गर्ने कोड भयो यो चाहिँ। अब यो चाहिँ 2016 गर्नुहुन्छ भने ट्याक्कै यहाँ माथि क्लिक गरेर यसरी यो एट the रेटको छेउबाट यसरी क्लिक गरेर ठ्याक्कै नलसम्म लगेर अनि कन्ट्रोल सी गर्नुहोस्। अनि यता आफ्नो उसमा गएर कुनै पनि यो अघि मैले गरेको थिएँ यसो गरेर कन्ट्रोल भी गर्नुहोस्। अब यसलाई के गर्नुहोस्, केही पनि गर्नु पर्दैन, यति आइसकेपछि सेभ एज गरेर यहाँ नाम लेख्नुहोस्, जस्तो एमएस अफिस 2016 अथवा जे पनि राख्न सक्नुहुन्छ। यो नाम तपाईँ जे राख्नु भने डट गरेर CMD चाहिँ लेख्नै पर्ने हुन्छ। यो चाहिँ कमान्ड फर्मेटको लागि बनाइएको फाइल भयो। यति लेखेर सेभ गर्नु भएपछि अब के हुन्छ त भन्दा यो फाइल यहाँ सेभ हुन्छ। अनि सरहरूको अफिस इन्स्टल भइसकेको छ भने अब के हुन्छ त, यो फाइल यहाँ सेभ भयो नि। अब यही माथि राइट क्लिक गरेर अनि रन एज एडमिनिस्ट्रेटर गर्नुभयो भने इन्टरनेट जोडिएका हुनुपर्छ, त्यो अफिस यसले अटोमेटिक एक्टिभेट गरिदिन्छ, केही पनि गर्नु पर्दैन। यसको चाहिँ यति नै हो। अब त्यहाँ भएका स्क्रिप्ट जुनले जुनलाई एक्टिभेट गर्नुपर्ने छ त्यो सबैको यही प्रोसेस हो। यो चाहिँ यसलाई चाहिँ त्यसरी कपी गरेर अर्को फाइल बनाएर उ गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि भयो सब्जेक्ट म्यानेजमेन्टमा जानुभएपछि त्यो फ्री छ, यो चाहिँ सरहरूले आफ्नो आवश्यकता अनुसार यो डिलिट गरेर के के सब्जेक्टको नाम लेख्नुहुन्छ। भर्सक फर्स्ट र सेकेन्डमा चाहिँ अनिवार्य, फर्स्ट सेकेन्डमा चाहिँ अनिवार्य सब्जेक्ट लेख्दै जानुहोस्, अप्सनल पछाडि राख्नुहोस्। अनि त्यस पछाडि यता क्रेडिट our फुल मार्कहरू के के हो त्यो मिलाउँदै जानुहोस्। यो सबै मिलाइसकेपछि सेभ गर्नुपर्ने हुन्छ, सबैको सेम हो। अनि स्टुडेन्ट डिटेलमा त अब सरहरूले आफ्नो विद्यार्थीको स्टुडेन्ट भन्न सक्नुहुन्छ। पहिलाकोमा चाहिँ 150 जना थियो, यसमा चाहिँ 300 जनासम्म राख्न सकिन्छ। अनि यहाँ पहिलाकोमा अलिक फरक बनाएको थियो, अहिले यसलाई त्यो अलिक बढी लोड भएकोले त्यो कोलमहरू हटाएर मैले अलिक सानो बनाएको छ। क्लास टिचरको नाम यहाँ लेख्नु होला, यहाँ लेखेपछि उता ग्रेड सिटमा अटोमेटिक आउँछ। यो सबैको सेम हो भर्ने तरिका यो स्टुडेन्ट डिटेलको। अनि मार्कमा चाहिँ तपाईँको यो मार्क लेजर चाहिँ यहाँ मैले यति देखाएको भए पनि यो भित्र चाहिँ धेरै हाइडेन फाइलहरू छ, कोलमहरू छ। अब यो सबै आवश्यक हुँदैन। जस्तो मैले हेर्ने देखाउनै चाहेँ भने यसरी गऱ्यो भने यहाँ कतिवटा कोलम छ त, धेरै कोलम छ यहाँ। यसरी यो चाहिँ के छ त भन्दा फर्मुला हालेर बनाएको छ। यसमा यति कोलममा तपाईँहरूले केही पनि गर्न पाउनुहुन्न, यो चाहिँ बग छ। यसले अटो काम गर्छ, यो उताको रेकर्डको आधारमा अटो काम गर्छ यसले। अनि यसलाई हाइडै गरेर छोडिदिनुहोस्, यसलाई केही गर्नु परेन। त्यस पछाडि यो फर्स्ट र सेकेन्डको चाहिँ अनिवार्य सब्जेक्ट हो, यहाँ केही पनि देखाएको छैन। जब अरू चाहिँ तपाईँको अप्सनल सब्जेक्टहरू फरक फरक हुन्छ भने पर जे लेख्नु भयो भने त्यो अप्सनल 1, अप्सनल 2, अप्सनल 3 गर्दै आउनुभयो भने त्यो यहाँ चाहिँ अप्सनल 1, अप्सनल 2, अप्सनल 3 हुँदै जान्छ। तर यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ भन्दा हरेक विद्यार्थीको फरक विषय छ भने पनि यो कोलममा यो अप्सनल 1 मध्येको कुन कुन सब्जेक्ट हो, अप्सनल 2 मध्येको कुन कुन सब्जेक्ट हो, यो सरहरूले आफूले मजाले यो कलरिङ कोलममा चाहिँ त्यो हरेक विद्यार्थीको चाहिँ नाम लेख्न सक्नु, सब्जेक्टको नाम लेख्न सक्नुहुन्छ। अब होइन सबैको सेम छ भने अब यसलाई के गर्नु, उतै एकैचोटि लेखिदिनुहोस्, यहाँ केही पनि लेख्नु परेन, त्यो माथि लेखिएकै आउँछ। यसमा हाइड गरेर राख्नुहोस्, यसो गरेर नम्बर हाल्ने बेलामा गडबड भन्दा नि भुलिन सक्छ।
किनकि धेरै कोलम देखेपछि कता कता हुन्छ, त्यो भएरले यसरी यो हाइड गरेर राख्नुहोस्। अनि यो हाइड गरेर राख्नु भएपछि जुन जुन सब्जेक्टको के छ त 1 2 3 4 5 6वटा भनेपछि यो 6बाट त धेरैको अप्सनल आउँछ क्यारे होइन, नर्मल स्कुलहरूमा चाहिँ यसलाई चाहिँ 6बाट हाइड नगरेर अब 1 2 3 4 5 6 7वटा सब्जेक्ट मात्रै हुनेले यो यताकोलाई हाइड गरेर राखिदिनु होला। 8वटा हुनेले अर्को सो गर्नु होला, 9वटा हुनेले यताबाट सो गर्दै जानु होला। यसरी के गर्नुहोस् त, अब यहाँ 5वटा अनिवार्य सब्जेक्टको नम्बर हाल्नुहोस्। त्यस पछाडि 6बाट चाहिँ छैटौँ नम्बर अप्सनल 1मा चाहिँ कोहीले ओपिटी म्याथ, कोहीले इकोनोमिक्स, कोहीले के के पढ्छ, यो जुन जुन विद्यार्थीले जे जे पढ्ने त्यसकै आधारमा चाहिँ यो सब्जेक्टको नाम यहाँ लेख्दै जानुहोस् होइन। अनि उसको सब्जेक्ट कोड यहाँ लेख्ने छ भने लेख्नुहोस्, नभए छोडिदिनुहोस्, यसले काहीँ पनि असर गर्दैन। उही ग्रेड सिटमा सब्जेक्ट कोड भए देखिन्छ, नभए जेरो देखाउने मात्रै हो। अनि यो पनि धेरैको अप्सनल सब्जेक्ट 2 चाहिँ तपाईँको एउटै हुन्छ सबै विद्यार्थीको, त्यसैले उता नै एकैचोटि चाहिँ कुन हो एकाउन्ट हो, एकाउन्ट हो के छ त्यो ठ्याक्कै अप्सनल 2मा त्यो सब्जेक्टको नाम लेख्नु भयो भने यो यहाँ यो दुनियाँ कुरा लेखिरहनु पर्दैन, यसलाई पनि हाइड गरेर राखिदिनु भए पनि केही फरक पर्दैन। छ भने लेख्न चाहनुहुन्छ भने चाहिँ लेख्दा हुन्छ, यसले केही असर गर्दैन। यसो गर्नुभयो भने के भयो त भन्दा यो अनिवार्य सब्जेक्टको उस हाल्नुहोस्। यो पनि अप्सनल 2 भए पनि तपाईँको के त सबैको एउटै सब्जेक्ट भएपछि घरिघरि सब्जेक्टको नाम लेख्नु परेन, यहाँ माथि नै उता लेखेको सब्जेक्टको नाम जे छ त्यो आइसकेको हुन्छ, त्यही उता ग्रेड सिटमा देखिन्छ। यहाँ भटाभट नम्बर चढाउनुहोस्। यो अप्सनल 1को मात्रै सब्जेक्टै पछिको फरक फरक स्टुडेन्टै पछिको फरक फरक सब्जेक्ट भए यो लेखेर यो नम्बर हालिदिनुहोस्। अब सब्जेक्ट कोड छैन भने यो सब्जेक्ट कोडको कोलमलाई पनि यसरी हाइड गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। यो सब्जेक्ट नाम यहाँ लेख्नुहोस् अनि यो सब्जेक्टको नम्बर यहाँ फटफट चढाइदिनुहोस्, केही गर्नु परेन। यति गर्नु भएपछि अब सबैको सेम छ, आफ्नो आवश्यकता अनुसार गर्नुहोस्। त्यति गर्नु भएपछि अनि अटोमेटिक ग्रेड सिट बन्छ। त्यो चाहिँ टर्मिनल ग्रेड सिटको लागि यसरी यो टर्मिनल सब्जेक्ट आउने भए होइन, यसरी यो टर्मिनलको लागि यो दिन सक्ने भए। अनि यसमा अब यो देखिया छ, यसमा चाहिँ सरहरूको कम्प्युटरको रेजुलेसन अनुसार चाहिँ मेरोमा एक पेजमा प्रिन्ट भए पनि सरहरूकोमा नहुन सक्छ। यो पहिला यो प्रिन्ट प्रिभ्यू हेरेर सरहरूले उस गर्नु होला, त्यो चाहिँ मिलाउनु होला, अन्यथा फेरि कमान्ड दियो पेपर मात्रै वार वार तान्ने आधा आधा प्रिन्ट हुनसक्छ, त्यो मिलाएर गर्नु होला। यो टर्मिनलको लागि यहाँबाट कक्षा सेलेक्ट गर्ने, इसिडीहरू पनि छन् भने इसिडी अर्थात् के छ त्यसलाई पनि यसरी सेलेक्ट गर्ने। यो चाहिँ त्यो क्लासको यहाँ देखिएको क्लासको रोल नम्बरवालाको हो। यसो गरेर चाहिँ उ गर्नुभयो भने यसरी यहाँ सेभ गर्नुभयो भने यो चाहिँ ग्रेड सिट उता उसमा सेभ भइसक्छ। केमा सेभ हुन्छ भन्दा जुन क्लासको जे नाम, जति रोल नम्बरको जे नाम हो त्यसको आधारमा उता ग्रेड सिट सेभ भइसकेको हुन्छ। जस्तै इसिडीको भयो, यहाँ गएर यो ओपन स्कुल डकुमेन्टमा जानुभयो भने यहाँ गएपछि के हो त, यहाँ ग्रेड सिट आयो होला नि, यहाँ यो ग्रेड सिट आयो नि। अब यसो भएपछि क्लास इसिडी नेम झलक गन्धर्व भनेको मैले जे पाएँ त्यही राखेको थियो। यसो गरेर ए यो चाहिँ आइसक्यो होइन। यसरी चाहिँ यो बनायो। अब यहाँबाट प्रिन्ट गर्नुभयो भने भयो, उहीँबाट प्रिन्ट गर्नुभयो भने भयो, जसरी गर्नुभयो भने गर्नुहोस् यसलाई होइन। अब फाइनल ग्रेड सिट अथवा को लागि चाहिँ यो फरक आउँछ फेरि। अब यो 1 2 3 को टर्मिनल, यो 1 2 3 को चाहिँ तपाईँको थ्योरी इन्टरनल हुँदैन भन्ने नदेखाउने हो भने त्यही टर्मिनलबाट दिनुभयो हुन्छ, तर 4 भन्दा माथि चाहिँ थ्योरी इन्टरनल हुन्छ भन्ने देखाउनुहुन्छ भने यसरी यो चाहिँ प्रिन्ट गरेर दिनुभयो हुन्छ। सरहरूको आफ्नो आवश्यकता अनुसार जुन दिँदा ठिक हुन्छ त्यही गर्नुहोस्। तर के गर्छ भन्दा यो तलको फाइनल ग्रेड चाहिँ यसमा पनि उसमा पनि सेम आउँछ। यो यहाँ देखिने चाहिँ यसमा इन्टरनल र थ्योरी देखाउँछ भने उसमा इन्टरनल थ्योरी यसरी देखाउँदैन, त्यति मात्रै फरक हो। 1 2 3 लाई इन्टरनल थ्योरी नदेखाउने हो भने यो दिनुभए बेस्ट हुन्छ है। यो यसरी उ गर्न सकियो। अब यहाँ एउटा क्यारेक्टर छ, अब आफ्नै हुनेहरूले आफूले दिँदा भयो, अब कसैको छैन भने यही प्रिन्ट गरेर दिनुभयो भने यो कुन क्लासको विद्यार्थीलाई कति रोल नम्बरको विद्यार्थीलाई क्यारेक्टर दिने हो यसले यहाँ उता भरेको विवरण आफै तानेर देखाउँछ, मजाले यसलाई गर्न सक्नुहुन्छ। अनि अर्को कुरा यो एनजी छ, यो यहाँ ग्रेड पनि देखाइरहेको छ। कतिपय सरहरूले ग्रेड पर्दैन, जिपिए मात्रै भए हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यसो हो भने चाहिँ यो ग्रेड नपर्ने सरहरूलाई चाहिँ यसलाई चाहिँ यसो गरेर यहाँ क्लिक गर्नुभयो भने हुन्छ, यसलाई यहाँ माथिबाट डिलिट गरिदिनु भयो भने पनि त्यो हट्छ। अब दिने भयो नचलाउने भयो केही पनि गर्नु परेन, त्यो ठिकै छ, त्यही भइहाल्यो। यसरी यहाँ दिन सकियो। अनि यहाँ हेड टिचर नाम भनेको छ, यो चाहिँ उता स्कुल डिटेलमा जे लेख्नुभयो यहाँ अटोमेटिक हेड सरको नाम जे लेख्नुभयो यहाँ अटोमेटिक आउँछ है। यो पनि अब पिडिएफमा सेभ गर्न सक्नुहुन्छ, यसो गरेर पिडिएफमा सेभ गर्न सक्नुहुन्छ। अब राम्ररी म्याक्रो चलाएको छ भने काम गर्छ, नत्र भए चाहिँ अब भन्न सक्नुहुन्न। यसरी चाहिँ के छ भन्दाखेरि सरहरूले आफ्नो आफ्नो आवश्यकता अनुसार यो सब्जेक्ट म्यानेजमेन्टबाट चाहिँ मिलाएर मार्क हाल्न सक्नुहुन्छ। तर मार्क इन्ट्री गर्दा के चाहिँ गर्नुहोस् भन्दाखेरि सब्जेक्ट म्यानेजमेन्टमा गएर धेरै सरहरूले चाहिँ कोहीले थ्योरीको मात्रै, कोहीले के के गर्नुभएको रहेछ, त्यसो गर्नुभयो भने ग्रेड निस्किँदैन। त्यसो हुनाले यहाँ चाहिँ एउटा आफ्नै स्वतन्त्रता लागू गर्नुपर्ने कारण के छ भन्दा कुनै पनि क्लासको इन्टर्नल थ्योरी होस् नहोस् तर उसले पाएको नम्बरलाई चाहिँ 50-50 गरेर हालिदिनु भयो भने सबभन्दा राम्रो हुन्छ। अनि क्रेडिट our नै जति क्रेडिट आवरको एक्जाम लिनुहुन्छ त्यसलाई इन्टर्नल थ्योरीमा बराबर गरेर राखिदिनुहोस्, अरू केही पनि गर्नु पर्दैन, त्यसले राम्ररी ग्रेड निकालिदिन्छ। नत्र भने चाहिँ एउटामा हाल्नुभयो एउटामा हाल्नु भएन भने चाहिँ यसको समस्या के हुन्छ भन्दा यो ग्रेड लेजरमा गएर चाहिँ हेर्दाखेरि यहाँ त के छ त भन्दा यहाँ बिचमा एउटा उस हालिरहेको हुन्छु मैले, त्यो चाहिँ वेटेड जिपिए निकाल्नलाई। ल हेर्नुहोस् यहाँ के फर्मुला छ भन्दा यो इन्टु यो प्लस यो इन्टु यो को फललाई यो प्लस यसको यो फलले भाग गरेपछि वेटेड जिपिए निस्किने हो। अनि उताबाट चाहिँ क्रेडिट our हालिदिनु भएन भने यहाँ जेरो देखिरहेको हुन्छ, अनि यो जेरो देखेपछि के हुन्छ त भन्दा यहाँ पनि जेरो हुन्छ, अनि यो र यो मात्रै गुणन हुन्छ, अनि यसले भाग गर्दाखेरि इरर गयो, यो एक्सेलले चाहिँ गलत रिजल्ट निकालिदिन्छ। अनि अर्को कुरा यहाँ एउटा कम्पलसरी मैले यहाँ के गराइदिएको छु भन्दाखेरि यो पनि ग्रेटर देन जेरो हुनु पर्यो हैन, अनि यो पनि ग्रेटर देन जेरो हुनु पर्यो, अनि यो सबै ग्रेटर देन जेरो भयो भने मात्रै यो फङ्सनले काम गर्छ, नत्र भए काम गर्दैन भनेर चाहिँ एउटा लजिक छ। त्यसो हुनाले यो लजिकले के गर्छ त यो मध्ये कुनै पनि यहाँ दिएको लजिकसँग म्याच भएन भने यसले काम गर्दैन, फेरि यो लजिक नहुने भने यहाँ जे पाए त्यही रिजल्ट आउन सक्छ। त्यसो हुनाले सरहरूले उता मिलाएर नै यसलाई के गर्नुहोस् भन्दाखेरि 50-50मा गराइदिनु भयो भने मजाले काम गर्छ सर। यसरी यो त्यहाँ 50-50 गर्नुभयो भने यहाँ मार्कमा के आउँछ त यो टोटल आउँछ नि। जस्तो 50 पूर्णाङ्कको एक्जाम लिनुभयो भने उता 25-25 हाल्नुभयो भने यहाँ 25 आउँछ, यहाँ 25 आउँछ, यो सबैमा 25-25 आउँदा जम्मा कति हुने भयो त यहाँ टोटल पूर्णाङ्क भनेको अब त्यो ठ्याक्कै जतिको लिनुपर्ने यो टोटल हुँदाखेरि ठ्याक्कै म्याच हुन्छ, अनि त्यसकै आधारमा यो पर्सेन्टेज पनि मिलिहाल्छ। भनेपछि त्यसरी त्यो खासै हतासिएर हुँदैन कि भन्नुपर्ने त्यस्तो जरुरत चाहिँ छैन, किनकि त्यो हातले लेखेर जे पाए त्यो गर्नुभन्दा यसले कमसेकम एउटै फर्मालिटी पुरा गरेर एउटै फर्मेटको बनाउँछ। अनि त्यसो हुनाले यसरी दिन सकिन्छ। अब यहाँबाट नयाँ डाउनलोड गर्नुहोस्, केही कुरा हेर्न पर्यो भने यहाँबाट चाहिँ ट्युटोरियलमा गएर हेर्न सक्नुहुन्छ। मैले के के भिडियोहरू हालिदिएँ भने यहाँबाट सिधै त्यो लिङ्कमा पुग्छ, त्यहाँ गएर हेर्नुहोला सरहरू। अब भिडियो धेरै लामो पनि भयो होला, केही कुरा बुझेन भने यही दिएको नम्बरकोमा वाट्सएप गर्नु होला भर्सक, किनकि वाट्सएप गर्नुभयो भने मैले जतिखेर पनि रिप्लाई गर्न पाइयो। फोन गर्नुहुँदा चाहिँ म पनि एउटा जीवन गुजाराको लागि काम गर्ने मान्छे, कतिखेर के हुन्छ फोन कता लडाएको हुन्छ अब नउठ्न सक्छ। त्यसो हुनाले फेरि सरहरूले सोध्नलाई कस्तो खालको फोन नम्बर हालेर रेस्पोन्स नै नगर्ने भन्ने पनि अवस्था आउला। त्यसैले भर्सक वाट्सएप अथवा भाइबरमा मेसेज गर्नुभयो भने सबभन्दा राम्रो हुन्छ। वाट्सएपमा कन्ट्याक्ट गर्नु चाहनुहुन्छ भने यही माथि यसरी क्लिक गर्नुभयो भने सिधै वाट्सएप खुल्छ, यहाँबाट कन्टिन्यू च्याट गरेर सरहरूले यसो गरेर कन्टिन्यू अनि यहाँ ओपन गर्नुभयो भने सिधै सरहरूको कम्प्युटरमा वाट्सएप छ भने वाट्सएप खुल्छ। त्यसपछि सरहरूले मजाले चाहिँ च्याट गर्न पाउनुहुन्छ अनि मेसेज छाड्न पाउनुहुन्छ। मेसेज छाड्नुभयो भने चाहिँ मैले जतिखेर नि यसो हेरेर फिडब्याक लिन पाइयो, रिप्लाई दिन पाइयो। यसरी चलाउनु होला।